चाहिँ घन्टी घन्टी घन्टीमय छ भनेर चाहिँ जुन अहिलेको यो अवस्था देखेको भनेको छ।
सबभन्दा खुसी चाहिँ हाम्रो सरै हुनुहुन्छ भन्ने कुरो नि आइरहेको।
म नआउँदा पनि जित्नुहुन्थ्यो उहाँले।
होइन, तपाईँ प्रवेश गरेपछि एमालेका सबै तान्नुभयो भन्ने कुरा आइरहेछ।
होइन, ताने त्यो होइन, सबै ताने।
हुनु पनि हो त, पानी खुवाउने हर्क अनि भोट चाहिँ घन्टीमा, घन्टीले चाहिँ के गरिदिएको छ भन्ने त स्वभावले नै हामीलाई पनि लाग्छ क्या। त्यो चाहिँ पानी खुवाउने चाहिँ माटो अनि भोट जान्छ घन्टीमा भन्ने स्वाभाविक प्रश्न आउनु चाहिँ त्यो स्वाभाविकै भन्छ।
के छ भने हाम्रो नेपाली काङ्ग्रेसबाट चाहिँ अभिभावक विहीन भएको अवस्थामा चाहिँ यो परिणाम कस्तो आउँदो रहेछ, एउटा चाहिँ अभिभावक विहीन हुँदाखेरि चाहिँ छोराछोरीले चाहिँ कतिसम्म चाहिँ त्यसको परिणाम चाहिँ दिन सक्छ भन्ने कुरा चाहिँ यहाँ स्पष्ट रूपमा देख्न सकिन्छ। हाम्रो जुन आह्वान थियो बदल्छौँ काङ्ग्रेस बदलिन्छ काङ्ग्रेस बदल्छ देश भन्ने जुन थियो, तर अहिले बदल्छ काङ्ग्रेस बदलिन्छ देश भनेर चाहिँ त्यो आह्वान चाहिँ ठिक्क त्यो स्लोगनको चाहिँ ठ्याक्कै विपरीत अहिले जुन यो अहिलेको यो आम अहिले आइरहेको चुनावी यो रिजल्टले चाहिँ यो परिणामले चाहिँ त्यो देखिरहेको छ।
सङ्गठनको हिसाबले त तपाईँ र रासोपा कमजोरै हो। अहिले एमाले, माओवादी र काङ्ग्रेसले नै मत हालिरहेको अवस्था छ।
त्यस्तो पनि मलाई चाहिँ लागेको छ कता कता खोइ।
एमाले एमालेकै उम्मेदवारलाई मत दिँदैन। यो
भनेपछि एमाले जिता,
एमाले पनि जिता। ए त्यो ढुङ्गे हर्केलाई पछाउने यो चन्द्र सोताङ होइन, कामना काजको होइन, ए टेम्पो कुदाउने र सफारी कुदाउनेहरू, यसो चाहिँ ढुङ्गा न माटो पना खानेहरू भनेर हामीलाई जुन प्रकारको दाग उनीहरूले बताउँथे नि त।
मत चाहिँ कता गयो होला सर? नेता कार्यकर्ताहरूकै मत चाहिँ कता गयो?
गयो भन्दा पनि तपाईँहरूलाई थाहा छँदैछ होइन, यो यता गयो उता गयो भन्दा पनि।
अब 4मा एमालेको सरकार हो, 5मा पनि एमालेको सरकार हो, त्यहीँबाट चाहिँ डबल त्रिपल चाहिँ मत आइसकेपछि त अब एमाले नै हो नि फर्स्ट।
जहाँ जहाँ एमाले वडाध्यक्ष जित्यो त्यहाँ त्यहाँ हर्क साम्पाङको राम्रो छ,
त्यहीँबाट त त्रिपल चौबल मत आयो, राम्रो भयो। बुझ्नुपर्ने कुरा त्यहाँ छ नि त, सबभन्दा धेरै चाहिँ एमालेको हो।
एमाले जितायो भन्दाखेरि हजार मतले चाहिँ अहिले जित्ने आकलन गरिराख्नु भएको छ सर।
जिता जिता जिता।
होइन, 30 देखि 35 हजार नल्याइकन विजय हुँदैन भन्ने लाग्छ। अब भोट नआएको देख्दाखेरि भोट अहिले 2000 पनि कटेको छैन।
के छ, एमाले जितायो काङ्ग्रेसले?
एमाले, काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीले श्रमशक्ति पार्टी र घन्टीलाई सहयोग गरेकै हो, त्यो हामीले मान्नुपर्छ।
होइन, एमाले भन्छन्, काङ्ग्रेसले त घन्टीतिर हाल भन्छन्।
अब एमालेको 10 बुँदेले के अरे टिका माग्नेलाई हाल्दै हालेन होइन, ती चाहिँ माटोतिर आयो होला।
यो 10 बुँदेले नै पहिले पनि हर्क साम्पाङलाई जिताएको, योचोटि पनि
10 बुँदेले त्यतिखेर त खरायो हारे होला, यसपालि चाहिँ यता जिताएको हो कि भन्ने आकलन हो।
प्रत्यक्षको चाहिँ अब भोलि पर्सिसम्ममा चाहिँ सिद्धिएला।
होइन? जय माटो जय देश। आफू सानो छोटो भए पनि बुढी चाहिँ अल्गै हेर्नु है भनेर भनेको छ, अलिक अल्गै रहेछ।
पनि ठुलो कुरा चाहिँ देशको सेवा गर्न पाइरहेको छ, त्यसले गर्दा अलिक छाती पनि ठुलो भइरहेको छ।
जस्तो तपाईँको त उमेर छ जस्तो छ, के छ प्रहरीमा भिड्नुहुन्न?
प्रहरीमा अब फर्म खुलेपछि भिड्नुपर्छ, पछि भिड्ने आशा छ, रहर छ, देशको सेवा गर्ने इच्छा छ।
र
यो 40 दिनको अब हामीले जति सेवा गर्दैछौँ, बरु पैसा नआए पनि नआओस् कि, तर देशको सेवा गर्नु पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ। बरु पैसा नदिँदा पनि हुन्छ क्या, सधैँभरि देशको सेवा गर्ने मौका कहाँ पाइन्छ होइन भन्नु त सर?
सही भन्नुभयो। अहिले आएर अहिले लास्टमा कडा दिनुभयो। निर्वाचन प्रहरीहरूलाई के छ त अहिले साह्रो गाह्रो अप्ठ्यारो के छ भनेर सोध्न चाहे हजुर।
एकदम रमाइलो छ है, रटफटको लागि एकदम ठिक।
एकदम रमाइलो भइरहेछ।
धरानमा चाहिँ होइन, अब अरूतिरको साथीभाइहरूको के कस्तो चल्दैछ टोलीहरूको, हाम्रो चाहिँ अब राम्रै भयो, सबै सकुशल, अहिले पनि रमाइलो छ, ठिकै छ।
चुनाव चाहिँ दामी गरेर आइयो क्या,
यस निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भयो होइन?
शान्तिपूर्ण गयो एकदम, एकदम पनि अनुभव ल्याउँ भन्ने हिसाबले पनि निर्वाचन प्रहरीबाट पनि
यस्तो बाहिरी रूपमा सजिलो देखे पनि भित्री रूपमा चाहिँ धेरै कडा हुँदो रहेछ आर्मी पुलिसको जागिर भन्ने चाहिँ बुझेँ
त्यो भनेको त प्लटनहरूको प्लटन फौजी शासन भनेको अलिक कडाइ नै हुन्छ।
कडै हुन्छ।
मा कस्तो अनुभव गर्नुभयो तपाईँले, यसो थोरै भनिदिनु त बहिनी।
प्रहरीमा त अलिक गाह्रो नै हुने रहेछ। प्रहरीको अनुभव लिएर फर्किँदाखेरि त्यस्तै हो, अलिक अब ट्रेनिङमा गाह्रो भएको थियो होइन।
जस्तो तलबका कुराहरू नि हुन्छन् के?
छैन, हाम्रो आधी तलब त हाम्रो अस्ति नै आइसकेको छ।
आइसक्यो।
हामीले यहाँदेखि ट्रेनिङ गरेर जब हामीलाई निर्वाचनमा खटाउनु भयो, खटाउनु हुँदाखेरि चाहिँ आधी तलब आइसक्दो रहेछ।
अब हामीले रामधुनी बराह क्षेत्रलाई हामीले एक्स्ट्रा चाहिँ यहाँदेखि कम्तीमा 10,000 मत चाहिन्छ। त्यसको हाराहारीमा हामी अग्रमा गरेर त्यो क्षेत्रतिर पसेपछि चाहिँ हामी मलाई लाग्छ 3500 3000 मतले हामी अग्र स्तरमा विजय गर्न सक्छौँ भन्ने आकलन छ। 28,000देखि 30,000 मत जसले ल्याउँछ त्यसले विजय गर्छ।
नेपाली काङ्ग्रेसको बहिनी हुनुहुन्छ। अहिले अब यो धरानको काङ्ग्रेसको मतलाई चाहिँ कसरी लिइराख्नु भएको छ? हाम्रो बहिनी अब सक्रिय नै हुनुहुन्छ काङ्ग्रेसमा।
अहिले धरानको अवस्था हेर्दा धरानै मात्र होइन, देशैभरिको अवस्था चाहिँ एउटा एक किसिमको चाहिँ हुइमा आइरहेको छ। त्यसमा राजनीतिक दलहरूसँग चाहिँ आम जनताहरू चाहिँ धेरै निराशता देखिरहेको छ। यसमा चाहिँ हाम्रो चाहिँ के छ भने हाम्रो नेपाली काङ्ग्रेसबाट चाहिँ अभिभावक विहीन भएको अवस्थामा चाहिँ यो परिणाम कस्तो आउँदो रहेछ, एउटा चाहिँ अभिभावक विहीन हुँदाखेरि चाहिँ छोराछोरीले चाहिँ कतिसम्म चाहिँ त्यसको परिणाम चाहिँ दिन सक्छ भन्ने कुरा चाहिँ यहाँ स्पष्ट रूपमा देख्न सकिन्छ। हाम्रो जुन आह्वान थियो बदल्छौँ काङ्ग्रेस, बदलिन्छ काङ्ग्रेस बदल्छ देश भन्ने जुन थियो, तर अहिले बदल्छ काङ्ग्रेस बदलिन्छ देश भनेर चाहिँ त्यो आह्वान चाहिँ ठिक्क त्यो स्लोगनको चाहिँ ठ्याक्कै विपरीत अहिले जुन यो अहिलेको यो आम अहिले आइरहेको चुनावी यो रिजल्टले चाहिँ यो परिणामले चाहिँ त्यो देखिरहेको छ। हामी आफैबाट चाहिँ अब हाम्रो दलहरूबाट चाहिँ हामीले चाहिँ सुध्रिँदै अबको नेतृत्वहरूलाई चाहिँ एकदमै अगाडि लिएर चाहिँ नेतृत्वलाई चाहिँ युवा पुस्तालाई चाहिँ सक्दो युवा पुस्तालाई चाहिँ अगाडि लिएर चाहिँ नेतृत्वलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने चाहिँ यो अहिलेको जुन माहौलले देखाइरहेको छ अवस्था देखिन्छ।
जस्तो काङ्ग्रेसले त अहिले घन्टी बजायो पनि भन्छन् यहाँनिर, अब हल्ला हल्ला चाहिँ त्यो छ।
अहिलेको यस्तो छ, अहिले अवस्था अहिले अघि नै पनि मैले भने अहिलेको यो एउटा कस्तो छ भने तपाईँको एक टाइममा यस्तो हुइम आइदिन्छ कि जस्तो 62 र 63को जनआन्दोलन पछाडि माओवादीको जुन चाहिँ तपाईँहरूले बहुमतको सिट देख्नु भएको थियो, त्यही हुइम चाहिँ फेरि पनि अहिले आएको देखिन्छ। तर यो चाहिँ हुइम आउँदै गर्दाखेरि चाहिँ रिजल्टले मात्र होइन, भोलिको यसको चाहिँ यो सरकार चाहिँ कतिको टिक्ने, यसले चाहिँ रिजल्ट मात्र होइन, यसले चाहिँ कामको चाहिँ यसको चाहिँ फिडब्याक, यसको चाहिँ परिणाम कामले चाहिँ कसरी देखाउने व्यवहारमा भोलिको दिनमा चाहिँ यो बहुमत आउँदै गर्दाखेरि चाहिँ जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उहाँहरूले चाहिँ भोलि देखाउने, भोलि चाहिँ देशका लागि चाहिँ जुन किसिमको चाहिँ एउटा चाहिँ सुशासन लिएर जुन किसिमको देशप्रतिको चाहिँ जिम्मेवारी उहाँहरूले कतिको वहन गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा चाहिँ तपाईँहरूले 6 महिनाभित्र देख्नुहुन्छ होइन। अहिलेको रिजल्टमा चाहिँ हामी त्यति धेरै होसिएर नजाउँ, त्यति धेरै आश्चर्य खुसी हुने पनि कुरा पनि छैन। हामीले सबैले भन्यो, हाम्रो आम जनताले अहिले किन चाहिँ यति धेरै चाहिँ हुइमका साथ चाहिँ घन्टी घन्टी घन्टीमय छ भनेर चाहिँ जुन अहिलेको यो अवस्था देखेको भनेको छ, पक्कै पनि उहाँहरूले चाहिँ परिवर्तन चाहनु भएको छ। यो परिवर्तनको चाहिँ भोलि प्रतिफल हेर्न बाँकी नै छ। त्यसको प्रतिफल आशा छ अबको नेतृत्वमा जाने, अबको सरकारमा जानेहरूले चाहिँ यो चाहिँ आम जनताको चाहिँ जुन परिवर्तन चाहनु भएको छ, त्यो जनताहरूको चाहिँ जुन आशा छ, जुन आशाको किरण चाहिँ उहाँहरूले चाहिँ पक्कै पनि चाहिँ यसको चाहिँ राम्रो सकारात्मक प्रतिफल दिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेको छौँ।
जस्तो अहिले अब काङ्ग्रेस नराम्रो पार्टी होइन, एमाले नराम्रो पार्टी होइन, तर त्यहाँको नेतृत्व तहमा भएका जुन ठुला नेताहरू चाहिँ सच्चिनुपर्छ भनेर युवा पुस्ताहरूले आवाज उठाइरहेको अवस्था छ।
हामीले काङ्ग्रेसमा चाहिँ नयाँ सोचका साथ, नयाँ विचारका साथ पुस्ता हस्तान्तरणको कुराहरू पनि हामीले ल्याइ नै राखेको छौँ। यो चाहिँ तपाईँले चाहिँ कम्युनिस्टका एमालेमा चाहिँ त्यो देख्नुहुन्न, तर हाम्रो आह्वान चाहिँ के छ भने यो हिजोको जुन चाहिँ भदौ 23 र 24को जेनजी आन्दोलन पछाडिको चाहिँ काङ्ग्रेस एकदमै अरू दलमा हेर्दै गर्दाखेरि चाहिँ काङ्ग्रेसको चाहिँ एकदमै पुस्ता हस्तान्तरणको कुराले चाहिँ आम पार्टीका आदरणीय नेताहरूले चाहिँ यो कुरालाई चाहिँ अघि सार्दै अहिलेको टिकट वितरणमा पनि जुन चाहिँ युवामय थियो, तर के थियो भने हामीलाई थोरै समय कम भएको थियो, नेतृत्वलाई चाहिँ अलिकति ठाउँ दिँदै गर्दाखेरि चाहिँ हामीसँग समय चाहिँ एकदमै अभाव थियो र हाम्रो नियमित महाधिवेशन जुन हुनुपर्ने थियो त्यो नियमित महाधिवेशन समयमा भएको पनि छैन। विशेष महाधिवेशनको चाहिँ जुन बाटोबाट चाहिँ टिकट वितरण भएको छ त्यसलाई चाहिँ अहिलेको जुन अवस्थाले पनि यस्तरी घेरियो कि जुन हामीसँग त्यो समय नेतृत्वको लागि एउटा सही नेतृत्व चुन्दै गर्दाखेरि चाहिँ सही व्यक्तिलाई चाहिँ हामीले चाहिँ जुन टिकट दिएर चाहिँ त्यस क्षेत्रमा चाहिँ लड्ने जुन वातावरण चाहिँ हामीले चाहिँ त्यो समय यो छोटो समयमा गर्न पाएनौँ। र यसमा चाहिँ आम जुन चाहिँ हाम्रो नेताहरूको पनि केही गल्ती छ, त्यो चाहिँ हामीले चाहिँ अबको दिनहरूमा चाहिँ यसलाई चाहिँ संयमित हुँदै नयाँ पुस्ता हस्तान्तरणलाई चाहिँ एकदमै केन्द्र तहबाट मात्रै नभएर वडा तहबाटै चाहिँ हामीले चाहिँ युवा पुस्ता हस्तान्तरणलाई चाहिँ अगाडि सार्नुपर्छ भन्ने चाहिँ हामी सम्पूर्णले चाहिँ जोड दिएका छौँ। र हामी क्रियाशीलदेखि लिएर सक्रिय जो हामी जस्ता युवाहरू छन् सक्रिय रूपमा चाहिँ पार्टीको चाहिँ सिद्धान्तमा लागिरहेको, भोलिको दिनमा पनि पार्टीलाई चाहिँ यो जुन पुस्ताको हस्तान्तरणको यो आह्वानलाई चाहिँ जुन यो सिद्धान्तलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ व्यवहारिक ढङ्गले चाहिँ निरन्तरता दिन्छौँ भनेर चाहिँ हाम्रो नेताहरूले पूर्ण पूर्ण यसलाई चाहिँ व्यवहारिक रूपमा बनाउनुहुन्छ भन्ने मैले पूर्ण विश्वास पनि राखेको छु।
नाम र पोस्ट पनि भनिदिनु न हजुरको।
म चाहिँ सङ्गीता बाइङ राई, अहिले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य छु र पार्टीको चाहिँ सक्रिय चाहिँ 14औं महाधिवेशनको क्षेत्र प्रतिनिधि पनि हो।
हवस्, धन्यवाद।
हस् त, धन्यवाद।
आज यस क्षेत्रबाट हाम्रो हर्क साम्पाङ चाहिँ जित पक्का हुँदैछ। यो जितको लागि म पनि इलाम चुलाचुलीबाट आइपुगेको छु र मेरो एकदमै दुश्मन, मेरो साथी, दुश्मन भने पनि साथी भने पनि होइन, जति पनि हामी टिकटक लाइफमा बाँच्छौँ कराउँछौँ होइन, र जस आज मात्रै भेट भएको छ हाम्रो सनाया लिम्बू होइन, खुसी लागेको छ मलाई पनि होइन। म अघि भागेको थिएँ, चोरबुढा भागो चोरबुढा भागो भनेर, म यता हाम्रो देवेन्द्रलाई चाहिँ मैले पछि गरिरहेको थिएँ होइन। Thank you so much सम्पूर्ण मिडियाकर्मीहरूलाई एकदम धेरै धेरै धन्यवाद यो साथ र यो सपोर्ट र हर्क साम्पाङको जहिले पनि म चाहिँ यो चोरबुढा जहिले पनि साथ हुनेछु र साथ दिनेछु होइन। जय माटो जय देश। एउटा कन्टेनर हो होइन, कन्टेनर हो हामी सबै। सो गाइस होइन, अब चाहिँ हाम्रो पक्का पक्की हाम्रो माटोको जित निश्चित छ र यो निश्चितमा र्यालीमा चाहिँ हामी जाँदै जाँदै गर्दाखेरि होइन पक्का पनि सनायालाई मैले भगाएर लान्छु भने विश्वासको साथ धराने जनताहरू।
यता सुन्नु न अनि सर,
हामीले नपाउने
सनाया लिम्बू राम्रो भएपछि यता पसिना आयो देवेन्द्र।
तर सधैँ सधैँ मान्छेले के भन्ने गर्छन् भने उहिलेको बुढापाकाहरूले एउटा उखान छ होइन, यो उखान चाहिँ मान्छे आफू सानो छोटो भए पनि बुढी चाहिँ अल्गै हेर्नु है भनेर भनेको छ, अलिक अल्गै रहेछ। ल ठिक छ, ल thank you so much सबैजना मिडियालाई हस् धन्यवाद।
मलाई चाहिँ केही बोल्न आउँदैन है, म चाहिँ
के भयो के भयो के गर्ला?
धन्यवाद।
ल ठिकै छ दर्शकवृन्द, आज हामी सनाया लिम्बू हाम्रो टिकटकको बहिनीसँग भेट भएको छ र यस क्रममा चाहिँ हामी
यो त मलाई देखेर पसिनै पसिना भयो त अनि आमामा के भएको त?
अनि तैँले मलाई
ल धन्यवाद, म चिया खान्छु ल अब।
हस् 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 धन्यवाद। अब हाम्रो पर्सनल कुरा हुन्छ बुढाबुढीको होइन, पब्लिक गरिदिइसकेको छु। हुन्छ त।
सबभन्दा खुसी चाहिँ हाम्रो सरै हुनुहुन्छ भन्ने कुरो नि आइरहेछ अहिले, के छ सर अहिले?
के भन्नुभएको?
सबभन्दा खुसी चाहिँ हाम्रो धनबहादुर राई अहिलेको अब तत्काल प्रवेश पनि गर्नु, यता हर्क साम्पाङले नि जित्नु, तपाईँको
म नआउँदा पनि जित्नुहुन्थ्यो उहाँले।
होइन, तपाईँ प्रवेश गरेपछि एमालेका सबै तान्नुभयो भन्ने कुरा आइरहेछ
होइन तानी त्यो होइन, सबै तानिँदैन। अब म त्यस्तो ठुलो मान्छे पनि होइन। अब म नआउँदा पनि उहाँले जित्नुहुन्थ्यो। अब के अरे हजारले जित्नुहुन्थ्यो भने उहाँले अब के अरे म आउँदाखेरि 1200ले जित्ला अथवा 1300ले जितेको होला, त्यो आफ्नो ठाउँमा छ। तर म नआउँदाखेरि उहाँ हार्नुहुन्न थियो, किनभने उहाँको एजेन्डा, उहाँको चाहिँ भिजन, उहाँको दृष्टिकोणहरू धरानी जनताले उहाँले गरेको योगदानको कुराहरू उहाँले बिर्सेको छैन। त्यसो हुनाले उहाँले जित्नुहुन्थ्यो।
होइन? तपाईँ चुनावको मुखैमा प्रवेश गर्नुले पनि यता फोकस त्यो किसिमको भयो भन्छ।
अनि म ल एमालेबाट यता आएँ होइन, काङ्ग्रेसबाट त कोही पनि आएको छैन नि त। किन काङ्ग्रेसको चाहिँ मत आएन त? काङ्ग्रेसको मत माथि आउनु, एमालेको चाहिँ त्यसरी यही स्तरको मत आएको भए चाहिँ धनबाद र यता प्रवेश गर्दा एमालेलाई धक्का लाग्यो भन्ने हुन्थ्यो।
हजार मतले चाहिँ अहिले जित्ने आकलन गरिराख्नु भएको छ सर अहिले?
होइन, मैले भनेको चाहिँ के हो भने नि, अब पुराना दल नेपाल कम्युनिस्ट पार्टी एमाले र काङ्ग्रेसको अहिले मत 2000 भन्दा मुनि छन्। ती मतहरू 9-10 हजार 10-12 हजार पुग्ने हो भने चाहिँ हाम्रो मतान्तर कम, के अरे विजयको मतान्तर कम हुन्छ। तर अब यो अहिलेसम्मको गनिसक्दासम्मको ट्रेन्ड चाहिँ रेसियो रासपा र उसलाई मात्रै आएको हिसाबले, माटोलाई मात्रै आएको हिसाबले हेर्ने हो भने चाहिँ तपाईँको मलाई लाग्छ हाम्रो 88,000 मत हो लगभग झरेको, त्यसमा 2-3 हजार बदर होला होइन, त्यसमा पनि 84,000, त्यो लगभग मलाई लाग्छ 30 देखि 35 हजार नल्याइकन विजय हुँदैन भन्ने लाग्छ। दुईजना मात्रै कुद्यो भने है, तर अरू तिनजना पनि फेरि लाइनमा कुद्यो भने चाहिँ हाम्रो त्यस्तो धेरै लाग्दैन, 20-22 हजार र 25 हजार मत आउँदा पनि जित्छ भन्ने लाग्छ, त्यति जित्छ भन्ने लाग्छ।
त्यतिले जित निश्चित। के छ सर, अब यो अहिलेको माहौल हेर्दाखेरि कुन कुन वडा चाहिँ अलिकति तपाईँहरूको पकडमा हुन्छ?
14 उहाँहरूको हो, अनि 15 हामी बिट गर्छौँ, 17 उहाँहरूको होला, केही हाम्रो होला, अनि 18, 19, 20 हाम्रो, अनि बरा क्षेत्रको 1 र 3 पनि हाम्रो, अनि यता रामधुनीको दुईवटा के अरे वडा भनेको चाहिँ उहाँहरूको केही हाम्रो केही 50-50, अनि यता आएर बरा क्षेत्रको 2, 4 र 5 यिनीहरूमा केही पर्सेन्ट बाँडिला। त्यसो गर्दाखेरि ती आधारहरू गर्दाखेरि चाहिँ हामीले जित्छौँ भन्ने हो हाम्रो दाबी।
हजुर, जस्तो अघि अध्यक्षज्यूले नै भन्नुभयो, अध्यक्षज्यूले नै के भन्नुभयो भने श्रम संस्कृति पार्टीलाई योचोटि काङ्ग्रेस एमाले जितायो भन्ने कुरो गरेर तपाईँको नजरमा के छ?
अब भोट नआएको देख्दाखेरि भोट अहिले 2000 पनि कटेको छैन होइन, 2000 पनि नकटेको देख्दाखेरि चाहिँ मलाई लाग्छ एमाले, काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीले श्रम संस्कृति पार्टी र घन्टीलाई सहयोग गरेकै हो, त्यो हामीले मान्नुपर्छ।
एमाले जितायो कि काङ्ग्रेसले? हजुर,
किनभने तिनै दलका ती पुराना उहाँहरूको सहयोग, उहाँहरूकै कार्यकर्ताले लगाएको मत हो यो दुइटै मत। उहाँहरू जनताको अभिमत चाहिँ के रहेछ भन्दाखेरि पुरानोलाई अब बार बार दिउँ, एकपटक चाहिँ हामी नयाँ दिउँ भन्ने उहाँहरूको लाग्यो बुझाइ होइन। त्यो हुनाले उहाँहरूले अहिले चाहिँ पटक्कै चाहिँ तपाईँ पुरानोलाई चाहिँ दिँदै नदिएको, पुरानोलाई चाहिँ एकदमै चाहिँ मत नदिएर नयाँलाई मात्रै दिनुको कारण त्यो हो नि त। नेतृत्व चेन्ज गर्न खोजेको, नेतृत्वसँग चाहिँ परिवर्तन गर्न खोजेको, नयाँलाई अवसर दिनुपर्छ भन्न खोजेको हो नि त अभिमतले त। त्यसो हुनाले त्यो ती पुराना दलहरूको कार्यकर्ता, भोटर, समर्थकहरूले नै यी दुईवटा दललाई समर्थन गरेको कुरा पक्का हो,
एमाले बढी जितायो कि काङ्ग्रेसले जितायो यहाँले?
बराबर हो, उहाँहरूको हालत उस्तै छ।
होइन, एमाले भन्छन्, काङ्ग्रेसले त घन्टीतिर हालो भन्छन्, के छ?
होइन होइन होइन, यस्तो छ, काङ्ग्रेस र एमालेमा दुईवटा खेमा छ।
एमाले जितायो भन्छन्।
काङ्ग्रेसको गगन थापाको पक्षले सुजेन्द्र गोलेलाई, के अरे शेरबहादुर देउपाको पक्षले गगन थापालाई हाल्दै हालेन, यी सुजेन्द्र गोलेलाई मत हाल्दै हालेन, त्यो घन्टीतिर गयो होला होइन। अर्को एमालेको 10 बुधेले के अरे टिका माग्नेलाई हाल्दै हालेन होइन, ती चाहिँ माटोतिर आयो होला होइन। यो हिसाबले गर्दाखेरि उहाँहरूको त्यो र ताराको मत दुईतिर बाँडियो। त्यसरी गर्दाखेरि यो तिनैवटा दलको योगदान छ यो दुईवटा दल फर्स्ट सेकेन्ड हुनुमा भन्ने लाग्छ मलाई।
यो 10 बुँदेले नै पहिले पनि हर्क साम्पाङलाई जिताएको
10 बुधेले त्यतिखेर त खराती हारे होला, यसपालि चाहिँ यता जिताएको हो कि भन्ने आकलन हो। यो कहाँ आकलन त पक्का पक्की त होइन नि त, मेरो आकलन मेरो बुझाइ त
होइन। सङ्गठनात्मक हिसाबले श्रम संस्कृति पार्टी धेरै पछाडि छ, यहाँ त बिस्तारै आएको छैन धरानमा बढी।
विस्तार छैन, बिना सङ्गठन हो। एमाले होइन, तिनवटा दलले हो, तिनवटा दलले दुइटै पार्टीलाई जिताउन गरेको सहयोग, इन्डाइरेक्टली सहयोग हो भन्ने लाग्छ मलाई। सुरु हुँदैछ। हस्, धन्यवाद।
मत अन्तर छ, यो चाहिँ अब जितको सुनिश्चित भएको छ। त्यस कारणले अब हामी क्लिन चिट पाइसकेको अवस्था हो।
अब यता चतरामा कतिको अलिक आशंका छ तपाईँहरूलाई?
छैन, त्यस्तो छैन।
चतरामा छैन।
किन भनेर भन्दाखेरि हाम्रो जहाँ चाहिँ एउटा चाहिँ नि सम्पर्क व्यक्ति नभएको वडाहरू धेरै छन्, त्यहाँबाट 500 मत आइसकेपछिको कुरालाई त्यता त हामीले धेरै जनताहरूसँग हामी चाहिँ ग्राउन्डमा बोलिसकेका छौँ। त्यस कारणले हामीलाई ढुक्क छ, त्यहाँ पनि ढुक्क छ, एकदम ढुक्क छ। अब हाम्रो चाहिँ जनताले दिनुभएको यो मतलाई सिरोपर गर्दै जनताको विश्वासलाई नटुट्नका लागि हामीले काम गर्नुपर्नेछ। यो जिम्मेवारी ठुलो दिनुभएको छ, त्यतातिर हाम्रो ध्यान गइरहेको छ।
जस्तो यो अहिले जुन परिणाममा मत आइरहेछ हर्क साम्पाङलाई,
भने यो पहिलादेखि नै पुरानो संस्कार चाहिँ के हो त भन्दा आफू आफूमा नै अविश्वास भइरहँदा त्यसको केही भाग पनि हो भन्न चाहन्छु म। किन उनीहरू आफू आफै काटा गर्ने त यो त संस्कारै हो। एमाले एमालेकै उम्मेदवारलाई मत दिँदैन, यो त पहिलादेखिको संस्कार हो नि।
भनेपछि एमाले जिता।
एमाले पनि जिताएको छ, काङ्ग्रेसले पनि जिताएको छ, अब ताराले पनि जिताएको छ। यो त भन्ने कुरै भएन, सो त हो
सङ्गठनको हिसाबले त तपाईँहरू एकदम कमजोरै हो होइन?
र सङ्गठन छैन नि।
छैन,
यसपालि चाहिँ अब 5को चाहिँ सङ्गठनको सम्पूर्ण कुराहरू अब राम्रो छ हाम्रो होइन। अब मेरो निर्देशनमा सबै कुरा बनाएको छ। त्यो हेर्दाखेरि चाहिँ एमाले र काङ्ग्रेस र ताराले गरेको देखियो। सबभन्दा एकमा चाहिँ एमाले देखिएको छ, किनभने उनीहरूको सङ्गठन 105वटा छ नि त, भातृ सङ्गठनै।
बढी चाहिँ भनेको
त्यो हिसाबले त अब हाम्रो 2800 क्रस हुनु भने सानो कुरो हो। वार्ड नम्बर 5मा 4 र 5ले गर्दा त भत्तै गएको होइन र। त्यसो भन्दाखेरि अब 4मा एमालेको सरकार हो, 5मा पनि एमालेको सरकार हो, त्यहीँबाट चाहिँ डबल त्रिपल चाहिँ मत आइसकेपछि त अब एमाले नै हो नि फर्स्ट।
जहाँ जहाँ एमाले वडाध्यक्ष जित्यो त्यहाँ त्यहाँ हर्क साम्पाङको राम्रो छ।
त्यहीँबाट त त्रिपल चौबल मत आयो, राम्रो भयो। बुझ्नुपर्ने कुरा त्यहाँ छ नि त। सबभन्दा धेरै चाहिँ एमालेको हो।
एमाले जितायो भन्दाखेरि फरक खाँदैन।
जितायो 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 जितायो। अब जनताहरूले चाहिँ यसपटक चाहिँ के गर्यो भन्दा पहिला नेताहरूले चाहिँ जनताहरूलाई सुताउँथे, झुकाउँथे, अहिले चाहिँ जनताले नेतालाई सुताए। कुरा त्यसो छ यसमा।
यो वर्षको परिणाम त्यस्तो देखियो होइन।
एकदम त्यसो। तर अब अलिकति भावुक पनि भइन्छ, जनताहरूले यत्रो विश्वास गर्थ्यो, किनभने संसदीय पार्टीमा त को छ, विद्वानै छैन, पढेको मान्छे छैन, ए टेम्पो सवारी कुदाउने रहेछ, ए लाराङ लुरुङ यस्तो गरी खाने यस्तो त छ भन्नेको थियो। तर आज जनताले जुन विश्वास गर्यो नि, त्यसले हामी भावुक पनि छौँ, अत्यन्तै भावुक छौँ, भावुक छौँ। र हाम्रो अध्यक्षसँग हामी एकपल्ट आँसु पनि झारिसक्यौँ, आफै आँसु झऱ्यो नि त। अब हामी यस्तो खालको होइन यस्तो भन्थ्यौँ भन्दाखेरि जनताले अहिले हत्तै यसरी अगाडि बढाउँदाखेरि भावुक भइयो। पत्ताकै थिएन नि त। ए त्यो नाथे ढुङ्गे, त्यो ढुङ्गे हर्केलाई पछ्याउने यो चन्द्र सोताङ होइन, कामना काँचको होइन, ए टेम्पो कुदाउने र सफारी कुदाउनेहरू, यसो चाहिँ ढुङ्गा माटो पनाइ खानेहरू भनेर हामीलाई जुन प्रकारको दाग उनीहरूले बताउँथे नि त, त्यो प्रकारको हामीलाई आक्षेप लाउँथ्यो। को छ हौ त्यो चाहिँ हर्केसँग चाहिँ नि त्यस्तो विद्वान मान्छे कोही त छैन, त्यस्ताहरूलाई भन्थ्यो। तर आज जुन जनताको त्यो अभिमत देख्दाखेरि हामी भावपूर्ण छौँ, एकदम भावुक भएका छौँ। यो जनताको विश्वासलाई हामीले कामले कहिले ऋण तिर्छौँ भन्नेमा हामी एकदमै गम्भीर छौँ। र क्षेत्र नम्बर 1 का सुनसरी क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाताहरू शिक्षित रहेछ, सत्यवादी रहेछ, ज्ञानी रहेछ। म धन्यवाद नमन गर्न चाहन्छु, धरानवासीलाई धन्यवाद नमन गर्न चाहन्छु, जसले गर्दा सत्यको विजयमा तपाईँहरूको आशीर्वाद दिनुभएको छ। र धरानवासीहरू, क्षेत्र नम्बर सुनसरी 1 का मतदाताहरू अत्यन्तै शिक्षित रहेछ, सक्षम रहेछ। यो देखेर खुसी लाग्यो, किनभने काठमाडौँमा चाहिँ कुलमान हार्नु भनेको चाहिँ त्यो मत हाल्ने मान्छेहरू चाहिँ मान्छे होइन जस्तो लाग्यो मलाई। फेरि कुलमान हार्नु भनेको त यो त राम्रो होइन नि त। र तर धरानको चाहिँ र सुनसरी 1 को मतदाताहरू साँच्चीकै सत्यवादी र सक्षम र सचेत रहेछ। साह्रो धन्यवाद दिन चाहन्छु।
विद्रोही स्वभावकै छन् धरानीहरू।
धरान एकदम सचेत छ यसपालि चाहिँ। धरान अब नेताले सबक सिकेको छ। र यो अहिले सर्वशक्ति पार्टी एउटा ठुलो दल बनिरहँदाखेरि, यो ठुलो मत आइरहँदाखेरि एउटा यो पनि हो कि जनताले विकल्प खोजिरहेको छ। यो विकल्पको परिणाम स्वरूप पनि भनिन्छ यो। अब सबै तहबाट हामी अहिले बहुमतमा गइरहेको छ, क्षेत्र नम्बर 1 बहुमतमा गइरहेको छ सुनसरी 1 चाहिँ। त्यो
आजदेखि तपाईँहरू उत्साहित हुनुहुन्छ भन्न खोजेको
मानवीय स्वभाव पनि हो, प्राकृतिक स्वभाव पनि हो। तर तथापि अब हामीले सबैलाई संयमित अपनाउन लागेको छौँ। र अब त्यस्तै त्यही त अलिकति धेरैजनामा नि, अलिक धेरैजनामा धेरै ठुलो परिवारमा खाटखुट भइहाल्छ, त्यही मात्र ठुलो कुरो विषय रहेन। त्यसै खास चाहिँ के भने अब हुनु पनि हो त, पानी खुवाउने हर्क अनि भोट चाहिँ घन्टीमा, घन्टीले चाहिँ के गरिदिएको छ भन्ने त स्वभावले नै हामीलाई पनि लाग्छ क्या। त्यो चाहिँ पानी खुवाउने चाहिँ माटो अनि भोट जान्छ घन्टीमा भन्ने स्वाभाविक प्रश्न आउनु चाहिँ त्यो स्वाभाविकै भन्छ है म चाहिँ, त्यतिको हुन्छ नै, हुन्छ नै, त्यसमा अनर्थ मान्नु भएन होइन। बरु पुरानो दलहरूले नै बरु यसो केही अलिकति टक्कर आएको भए एउटा कुरा हो, त्यो कुराहरू हो। त्यसैले गर्दाखेरि अब अलिअलि चाहिँ स्वभावले पनि प्राकृतिक स्वभाव भन्न चाहन्छौँ, त्यसमा अब अनर्थ मान्नु भएन भन्न चाहन्छौँ। आजबाट हामी एकदमै
भनेपछि हर्क साम्पाङलाई यो योगदानमा आधारित मत आयो।
एकदम एकदम आयो, एकदम आयो। यो विश्वासको मत हो, काम गर्नेहरूलाई दिएको मत हो होइन, देश परिवर्तन गराउनको लागि दिएको मत हो, युगलाई स्थापित गर्नको लागि दिएको मत हो। त्यसो छ, त्यसो कारण एकदम खुसी छौँ।
ल होस्।
त।
हाम्रो लगभग हामी चाहिँ नि 8000 प्लस मात्रले जित्छौँ भन्ने हाम्रो आङ्कलन।
मत परिणाम हेरिराख्नु भएको छ, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
अहिले अब देशैभरिको अवस्था यहाँहरू सबैलाई अवगतै छ। यो जनताले जुन हिसाबले उहाँहरूले जनमत दिनुभएकोलाई हामीले आफ्नो आफ्नो ठाउँबाट स्वीकार्नुपर्छ भन्छु।
यो अपेक्षा थियो तपाईँलाई?
अपेक्षा कतिपय यही थियो भन्ने कुरा छैन होइन, तर अब एक ढङ्गको चाहिँ अहिले परिस्थिति यहाँहरू सबैले देखिरहनु भएको छ होइन।
हजुर
कतिपय युवाहरूलाई मैले अस्ति पनि भन्ने गरेको थियो, उहाँहरूले चाहिँ छिटो परिणाम चाहियो भन्ने कुरा छ।
हजुर
त्यो ढङ्गले पनि उहाँहरूले यसो बुझ्दाखेरि छिटो परिणामको लागि पनि अहिलेको अवस्था खोज्नु भयो होला जस्तो लाग्छ होइन।
हजुर।
यसलाई अब सकारात्मक ढङ्गले बुझौँ।
सम्भावना हुँदाखेरि चाहिँ अरू नेताहरूले टिकट लिने, अनि यो सम्भावना नभएको बेलामा चाहिँ टिकाजीलाई अलिकति बलिको बोको जस्तो बनाइयो भन्ने पनि टिप्पणीहरू कता कता सुनिन्छ। तपाईँले त्यस्तो?
होइन, यो खालको ढङ्गले हामीले नसोचौँ, किनभने अहिलेको माग अनुसारै पार्टीले पनि मलाई अगाडि बढाएको थियो होइन।
हजुर हजुर।
तर अलिकति अब युवाहरूले उहाँहरूको अलिकति छिटो परिणाम खोज्ने हुँदाखेरि दललाई अलिकति भन्दा पनि नयाँ केही पाउन सकिन्छ कि भन्ने उहाँहरूको आश होला होइन। त्यसले गर्दाखेरि पनि त्यतातिर डाइभर्ट भएको हुनसक्छ। तर अब अनुभवले विभिन्न खालले विकासको हिसाबले भोलि हिजोको दिनहरूमा यही समाजमा रहेर साङ्गठनिक रूपमा अगाडि बढेको हुँदाखेरि पक्कै पनि भोलि फेरि परिस्थिति हामी माझमै आउन सक्छ होइन। अहिलेको परिस्थितिलाई अब उहाँहरूले झट्ट आङ्कलन गर्नुभएको छ, तर यसले कुन हिसाबले अगाडि बढ्छ भोलि त अब देखिँदै जान्छ। तर त्यसलाई हामी के रूपमा लिँदैछौँ भने कतिपय हामीले पनि सचिनुपर्ने छ भने सचिनु पर्यो होइन। र हामीले पनि अहिलेको विषयवस्तुहरूलाई सँगसँगै लिएर जान सक्नु पर्यो, किनभने पार्टीहरू भनेको त जनताको माग, जनताको समस्या बुझ्ने नै हो। कतिपय हाम्रो बुझाइमा अलिकति फरक पर्यो कि, तर त्यसलाई सँगसँगै लानको निम्ति अब हामीले कुन हिसाबले अगाडि बढ्न सकिन्छ त्यो पनि हामीले सोच्दै लान्छौँ। र एक हिसाबमा भोलि फेरि आउने त दलहरू नै हो, जुन नेकपा एमाले हो, जुन विगतमा गरेका अन्य दलहरू नै हो होइन। त्यसलाई हामी पुनः ताजगी गरेर नयाँ हिसाबले भोलि यो देशलाई समृद्ध बनाउनको निम्ति, यो देशलाई हरेक हिसाबले अगाडि बढाउनको निम्ति, राष्ट्रियताको कुराहरूलाई लिएर खरो रूपमा उठाउनको निम्ति हामी अहिले सत्तामा नभए पनि सडकमै भए पनि हामी सधैँ यी विषयहरूलाई, विकासका कुराहरूलाई, योजनाका कुराहरूलाई, हाम्रो देश सार्वभौम सम्पन्न छ भन्नको निम्ति राष्ट्रियतालाई काँधमा राखेर, शिरमा राखेर बढ्नको निम्ति त हामी हिजो पनि सत्तामा नहुँदा पनि थियौँ, आज पनि छौँ, भोलि पनि हुन्छौँ। र कुर्सी भनेको केही क्षणको लागि हो, फेरि पछि पुनः हामी त्यो ठाउँमा पुग्ने अवस्था त बनिहाल्छ नि।
तपाईँहरूको यत्रो ठुलो सङ्गठन अथवा पार्टी अनि कार्यकर्ताहरू भएको, सङ्गठित सदस्यहरू पनि धेरै भएको पार्टीको मत चाहिँ कता गयो होला सर? नेता कार्यकर्ताहरूकै मत चाहिँ कता गयो?
गो भन्दा पनि तपाईँहरूलाई थाहा छँदैछ होइन, यो यताको उताको भन्दा पनि। तर अहिलेको बुझाइ के रह्यो भन्दाखेरि अलिकति नयाँ हेरौँ न भन्ने कुराहरू आए होइन। अब त्यही हिसाबले कतिपय युवा पुस्ताहरूको कुरा पनि आएको हुँदाखेरि हाम्रो पार्टीले त्यो ढङ्गले पनि अगाडि बढायो। विशेषतः त्यो हिसाबले पनि हामी बढ्न खोज्यौँ। तर अहिले बुझाइ चाहिँ अलिकति बढी पुरानो दलहरूमा चाहिँ एक खालको ढङ्गले उहाँहरूले अहिले नै रिजल्टको लागि चाहिँ नयाँलाई नै हेरौँ भन्ने ढङ्गले अगाडि बढ्नुभयो। त्यसो हुँदाखेरि पनि त्यो परिणाम आएको हो। तर भोलि त आम जनताले त बुझ्छ नि त, यो देशलाई अगाडि बढाउनको निम्ति नेकपा एमाले पनि त आवश्यक छ भन्ने ढङ्गले भोलि त्यो बुझाइमा त्यो ढङ्गमा पुग्नुहुन्छ उहाँहरू।
अब त्यो भविष्यको कुराहरू यो अहिले चाहिँ अब जनताले पुराना भनिएका ठुला पार्टी भनिएकाहरूलाई एकदमै जनमत दिएन भनौँ न, होइन, तिरस्कृत गरेको अवस्था देखियो। केही ठाउँहरूमा त जित्नु भएको छ, तर ठुलो जनमत चाहिँ अब नयाँ पार्टीतिर गयो।
यस्तो तिरस्कृत भन्दा पनि अपेक्षाकृत हुन सकेन होइन,
अब पुराना यो जेनजी विद्रोह पछाडि अब ठुलो पार्टी भनिएका पुराना पार्टीहरूको अब औचित्य अथवा सकिएको भनौँ त्यो अवस्थामा पुग्या हो। अब
होइन त्यो त हो नै होइन। दलहरू हिजोका पुराना दलहरू पनि यो देशमा यसलाई यो अवस्थासम्म पुर्याउनको निम्ति सङ्घर्ष गरेको छ। हिजो परिस्थिति के थियो भन्नुहोस् त? हामीले कुनै ठाउँमा हाम्रो आवाज उठाउँदाखेरि हामीलाई पक्डिने वातावरण थिएन। हिजो कुनै ठाउँबाट धरानबाट ताप्लेजुङ अथवा कुनै ठाउँमा जाँदाखेरि हप्ता दिनसम्म हामी पुग्नुपर्ने स्थिति थिएन। तपाईँहरूलाई नै केही लेखेको भरमा पक्राउ गर्ने, धरपकड गर्ने स्थिति थियो नि त। तर आज त हामी त्यो हिजो लडेको कारणले गर्दाखेरि, हिजो आन्दोलन गरेको कारणले गर्दाखेरि यो स्थिति त पुर्याएको हो नि त। त्यसो हुँदाखेरि अब विकासको चरणमा अगाडि बढ्नुपर्नेछ, रोजगारीको कुराहरू ल्याउनु पर्नेछ, सुशासनको कुराहरू गर्नुपर्नेछ। यसको निम्ति पनि त यो त जादुको छडीको भरमा त हुँदैन नि त। हामी त हिजोदेखि हामीले प्लानिङगत रूपमा, योजनाबद्ध रूपमा अगाडि बढाएका थियौँ। त्यो योजनाबद्ध रूपमा सम्पन्न गर्नको निमित्त हामीसँग योजना थियो। तर अहिले चाहिँ जनताले के खोज्यो भने अहिले विभिन्न माध्यमहरू, सोसियल चाहिँ माध्यमहरूले गर्दाखेरि उहाँहरूले अन्य ठाउँको, अन्य देशहरूको देख्नुभयो, त्यो अनुसारको हुनुपर्छ भन्ने उहाँहरूले ठान्नुभयो। तर नेपाल त नेपालै हो नि त। त्यो अनुसारको लागि बढ्नको निम्ति त यहीँनिर हिजोदेखि नै गरेको अनुभवहरू, हिजोदेखि चाहिँ लागेका योजनाहरूलाई नै सम्पन्न गर्ने हो।
अब हामी हेप्पी खुसी छौँ होइन, जय माटोमै छौँ होइन। अब हिरो खेल लास्ट ढिलै हुन्छ, त्यो भएर अब खुसी छौँ।
अन्तिम विजय अब यो स्थानीय चुनाव होइन, किनभने सुनसरी क्षेत्र नम्बर 1 को धरान 20वटा वडा छ। 20वटा वडाभन्दा बाहेक रामधुनी र बराह क्षेत्र गरेर 7वटा वडा फाल्टो छ। त्यसले गर्दाखेरि मलाई लाग्छ आकलनभन्दा पनि अब हामीले रामधुनी बराह क्षेत्रलाई हामीले एक्स्ट्रा चाहिँ यहाँदेखि कम्तीमा 10,000 मत चाहिन्छ। त्यसको हाराहारीमा हामी अग्रमा गरेर त्यो क्षेत्रतिर पसेपछि चाहिँ हामी मलाई लाग्छ 3500 3000 मतले हामी अग्रस्तरमा विजय गर्न सक्छौँ भन्ने आकलन छ। हाम्रो टोटल्ली मतभन्दा पनि अब टोटल्ली मत अहिले जसले पनि 28,000देखि 30,000 मत जसले ल्याउँछ त्यसले विजय गर्छ,
कतिले त 30देखि कट्नु पर्यो पनि भन्नु होइन।
कट्नुपर्छ। हजुर, अहिलेको किनभने 26वटा प्रतिनिधि सभाको सदस्यहरू छन्, त्यसले गर्दाखेरि त्यति मत जसले ल्यायो उसैले विजय गर्छ।
योचोटि सरको विश्लेषणमा काङ्ग्रेसले सघायो कि एमाले बढी सघायो हर्क साम्पाङ हो?
त्यसो भन्दा पनि अब काङ्ग्रेस एमाले भन्दा पनि उहाँहरूले अब जे भए पनि सबै दलहरूले नै जो हिजो काङ्ग्रेस एमालेमा लाउँदै आउनु भएको जो जो हुनुहुन्थ्यो भोटरज्यूहरू, उहाँहरूले सबैले नै लगाएको होला भन्ने मलाई लाग्छ। किनभने हर्क साम्पाङले एउटा कर्म गरेर देखाएको कारणले सबै भोटरज्यूहरू अवश्य नै उहाँको कर्मलाई सम्मान गरेर जो काङ्ग्रेस एमालेमा लाउँदै आउनुभएका व्यक्तित्वज्यूहरूले पनि लाउनु भएको भन्न चाहन्छु।
भनेपछि कर्म र योगदानको कारणले, कर्मको योगदानको कारणले यसरी चुनाव जित्ने निश्चित।
अवश्य हेर्नुहोस्, हिजो जो मेयर हुँदै गर्दाखेरि उहाँले 6 वर्षदेखि 7 वर्षको अन्दर जो अभियन्ता बन्नुभयो, त्यतिखेर यो पार्टीहरूको विरुद्धमा बोल्नुभयो, पार्टीहरूले त्यसै गरी नै काम गरेको थियो, जो आफू आफू हुँदो र केही व्यक्तिको हुँदोको लागि गरेका हुनाले जनता डिप्रेसनमा भएको थियो र हर्क साम्पाङलाई एकखेप हेरौँ न भनेर मेयर बनायो अत्याधिक बहुमतले जिताएर। त्यसपछि आज धरानमा गरेको यो कर्मले गर्दाखेरि अब उहाँलाई यो भोट दिएको, देशको नै यदि जिताएर पठाइयो भने सायद भए देशमा सुरु हुने हो कि मेची महाकालीमा भनेर पनि जनताको आशाले यो भोट दिएको छ र भन्न चाहन्छु।
हवस् सर, धन्यवाद। निर्वाचन प्रहरीहरू खटिरहेको अवस्था छ यसरी।
प्रहरीमा लाएर कस्तो लागिरहेछ त?
एकदम दाइ, अब खुसी नै लागेको छ, देशको लागि केही गर्नलाई, केही गर्न पाइएको छ,
राम्रो लागिरहेछ, देशको सेवा गर्नु पाइरहेको छौँ, त्योभन्दा
हजुर,
त्यसैमा खुसी छौँ दाइ हामी सब एकदम।
अरू ठुलो खुसी केही छैन हामीलाई।
हजुर
के छ त यतिको दिनमा खट्दाखेरि कस्तो लागिरहेको थियो त?
पैसा नआए
हजुर
एकदम दाइ, एकदम एकदम रमाइलो भयो, एकदम राम्रै साथ सिद्ध्यायो दाइ, चुनाव पनि राम्रै गरियो, त्यसमा खुसी छौँ दाइ हामी।
हजुर, व्यक्तिहरू पछि प्रहरी हुनेवाला कतिको सम्भावना यहाँ देख्नुहुन्छ तपाईँको अहिलेसम्म हेर्दाखेरि?
होइन, अब यस्तो छ दाइ, अब हुनसक्छ उमेर हुने मान्छे यहाँ आएर थोरै उसलाई बुझेको हुन्छ,
निकै छ, निकै छ, पुरानी भइसक्यो।
हो,
उनलाई सजिलो हुन्छ दाइ।
निर्वाचन प्रहरीबाट एकैचोटि अब प्रहरीमा जाने।
प्रहरीमा जानु पनि सहज हुन्छ दाइ, सहज पनि छ र जान चाह्यो भने हुन्छ पनि दाइ।
हो, के छ तपाईँहरूलाई साह्रो गाह्रो अप्ठ्यारो त्यस्तो केही छ अहिले?
हजुर दाइ, त्यस्तो केही छैन दाइ, केही छैन दाइ, अब ड्युटी हो गर्ने हो दाइ होइन, हुन्छ, त्यस्तो गाह्रो अप्ठ्यारो केही छैन दाइ।
हजुर, केही अप्ठ्यारो त्यस्तो छैन?
छैन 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 छैन।
यति कुरा चाहिँ अनुभव भयो कि यो लट्ठी बोक्न पनि भाग्यमै हुनुपर्दो रहेछ। जसले पायो त्यसले कहाँ पाउँछ।
बेतको लट्ठी होइन, बेतको लट्ठी टेकेर अब यो त सरकारले नै।
हजुर एकदमै। त्योभन्दा पनि ठुलो कुरा चाहिँ देशको सेवा गर्न पाइरहेको छु,
त्यही त्यसैमा खुसी रहेको।
हो हो
त्यसले गर्दा अलिक छाती पनि ठुलो भइरहेको छ साँच्चै भन्नु।
हो
अब देशको सेवा भनेको 4-5 दिन मात्रै बाँकी छ हामीले सेवा गर्नु, त्यसपछि अर्को साल गर्ने हामी तयारीमा छौँ।
हो।
हामी अर्को साल पनि आउने विचार गरिरहेको छौँ हामीले।
जस्तो तपाईँको त उमेर छ जस्तो छ, के छ प्रहरीमा भिड्नुहुन्न?
प्रहरीमा अब फर्म खुलेपछि भिड्नुपर्छ।
त्यो आशा छ?
आशा त मैले गरिरहेको छु, अब कहिले फर्म खुल्छ अनि त्यसपछि भिड्ने आशा छ, रहर छ, देशको सेवा गर्ने इच्छा छ।
हजुर, र
यो 40 दिनको अब हामीले जति सेवा गर्दैछौँ, बरु पैसा नआए पनि नआओस् कि, तर देशको सेवा गर्नु पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ। बरु पैसा नदिँदा पनि हुन्छ क्या, सधैँभरि देशको सेवा गर्ने मौका कहाँ पाइन्छ होइन भन्नु त सर।
सही भन्नुभयो। अहिले आएर अहिले लास्टमा कडा दिनुभयो।
हजुर,
के छ अब तपाईँहरूले बुझ्नुभएको यहाँ निर्वाचन प्रहरी लगभग कति होला यहाँनिर?
यहाँनिर हामी छौँ होला 80-90 जना त छौँ होला आजको
यहाँनिर हामी कतिजना छौँ?
यहाँ ओइलेमा यहाँ जम्मा त कति
ड्युटी खटिने चाहिँ छौँ, 80-90 जना छौँ होला सबै मिलाएर।
जम्मा चाहिँ हाम्रो 291 जना छौँ, 291
291 हो?
हाम्रो इलाकामा चाहिँ 291 छौँ।
हजुर,
अनि हाम्रो चाहिँ एक र 4 टोली यहाँको छौँ। अब अरू अरू टोलीहरूको चाहिँ भोलि पर्सि आउँछ, पालो पालो हो हाम्रो चाहिँ।
ल हवस्, धन्यवाद।
जय नेपाल।
धन्यवाद, जय नेपाल।
निर्वाचन प्रहरीहरूलाई के छ त अहिले साह्रो गाह्रो अप्ठ्यारो के छ भनेर सोध्न चाहे हजुर।
एकदम सजिलो छ,
एकदम रमाइलो छ है, रटफटको लागि एकदम ठिक छ, त्यस्तो साह्रो गाह्रो
एकदम रमाइलो भइरहेछ।
यत्तिकै आयो बस्यो होइन, ड्युटी गरिरहेको छ होइन,
केही छैन, आयो बस्यो होइन, यसो यताउता
सुरक्षा गर्यो, ड्युटी गर्यो,
ठिक छ।
ड्युटी चाहिँ हाम्रो एकदम
त्यस्तो अब
सहजै छ।
पुरा गरिरहेको छौँ है हामी।
राम्रोसँगले भइरहेको छ होइन,
राम्रोसँग चलिरहेछ। अब हाम्रो धरानमा चाहिँ होइन, अब अरूतिरको साथीभाइहरूको के कस्तो चल्दैछ टोलीहरूको, हाम्रो चाहिँ अब राम्रै भयो, सबै सकुशल, अहिले पनि रमाइलो छ, ठिकै छ,
चुनाव चाहिँ दामी गरेर आइयो क्या,
यस निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भयो
शान्तिपूर्ण
शान्तिपूर्ण भयो
होइन?
गराइयो एकदम एकदम एकदम।
नि, सोचेको भन्दा धेरै राम्रो भयो नि।
भयो। के
सबैले डराइरहेको थियो त्रासमा थियो होइन, तर
जेनजी आन्दोलन पछिको भनेर चाहिँ त्रासमा धेरै
भनेर
राम्रै भयो, राम्रै गरियो भनौँ न।
जनताहरू सबैजना थियो, तर एकदम
हो,
निर्वाचन प्रहरी 40 दिन 41 दिनको लागि अब खटिए पनि जनताको
पहिलाको भन्दा पनि
सेवा चाहिँ गरियो है, होइन
सुरक्षा सेवा, छोटो समय देशको
जनताको सेवा देशको सेवा
सेवा गरियो, आनन्दले गरियो।
सेवा राम्रो।
देशको लागि जस केही गर्न नसके पनि, देशको लागि केही गर्न नसके पनि निर्वाचन प्रहरीद्वारा 40 दिनबाट भए पनि अलिकति हदसम्म
म त झन् 40 वर्षको उमेरमै गरियो है,
40 दिन देशको लागि सहयोग
चाहिँ गराइयो, देशको
गराइयो।
गरियो नि होइन।
लागि राष्ट्रको लागि सहयोग गरियो।
गरियो जस
उहाँले एक दुई शब्द बोलिदिन्छु भन्दैछ।
हो
कसले हो?
हजुर, उहाँ हाम्रो दुईजना, हजुर दुईजना
यता। अनि के छ त अब कस्तो अनुभव गर्नुभयो त यो प्रहरीको जागिर कस्तो रहेछ त यसो बुझ्दाखेरि?
प्रहरीको जागिर अब सर्कलमा भन्नुपर्दा चाहिँ ठिकै छ, राम्रै छ होइन।
हजुर,
त्यही भएर नै अब मान्छेलाई एक उत्सुकता भएर पनि अब आफ्नो रहर पुरा गर्नको लागि भयो नि, त्यही भएर नै प्रहरीहरू भित्रिरहनुहुन्छ होइन। अब खुलेको बेला भर्ना भइराख्नुहुन्छ। अब हामी चाहिँ अलिक उमेर कटेकोले गर्दा पनि अनुभव ल्याउँ भन्ने हिसाबले पनि निर्वाचन प्रहरीबाट पनि
होइन, यस्तो बाहिरी रूपमा सजिलो देखे पनि भित्री रूपमा चाहिँ धेरै कडा हुँदो रहेछ आर्मी पुलिसको जागिर भन्ने चाहिँ
त्यो भनेको त प्लटनहरूको प्लटन फौजी शासन भनेको अलिक कडाइ नै हुन्छ।
कडै हुँदो रहेछ है।
महिना ठुलो होइन, अनुशासनमा बस्नु
बाहिरबाट हेर्दा त पुलिसको जागिर आर्मीको जागिर भनिन्छ नि त,
अनुशासनमा जस
अनुशासनमा बसेपछि
तर त्यो चाहिँ होइन रहेछ, सोचे जस्तो चाहिँ न।
रासन भाषण र अनुशासन, कासन रासन भाषण अनुशासन।
कासन
त्यो लिम्बुलाई पनि देखाउनु त।
के छ उहाँ?
उहाँले पनि एक दुई शब्द बोलिदिनु न, बिना बन्द गर्छौँ हामी। मनिषा उहाँले आज हामीलाई खै बर्थडे पार्टी सबैभन्दा पहिलो प्राथमिक अनुशासन,
भनेपछि अनुशासन एउटा प्रहरीमा राम्रो रहेछ होइन त?
अनुशासन चाहिँ प्रहरी होइन फौजीमा म्याक्सिमम।
जसको अनुशासन छैन फौजीमा नआउँदा हुन्छ।
जस्तै अब संस्कार बिग्रेकोहरू पनि फौजीभित्र छिरो भने चाहिँ अनुशासन चाहिँ एकदम राम्रो।
एलिस भाइ एक दुई शब्द बोलिदिनुहोस्।
दाइ, अनुभव सबैभन्दा धेरै अनुभव उहाँले दिनुभएको छ, जानु त।
प्रहरीमा कस्तो अनुभव गर्नुभयो तपाईँले, यसो थोरै भनिदिनु त बहिनी।
प्रहरीमा त अलिक गाह्रो नै हुने रहेछ। जस हामीले ट्रेनिङ गर्दाखेरि चाहिँ कस्तो लाग्यो भने अब ट्रेनिङ हो, ट्रेनिङको खासै अनुभव पनि थिएन होइन। अब ट्रेनिङ कस्तो हुन्छ भन्ने कुरा, यो निर्वाचन प्रहरीको ट्रेनिङ चाहिँ कस्तो हुन्छ भन्ने कुरामा चाहिँ अब हामीलाई केही अनुभवहरू थिएन नि त।
थिएन।
अनि फर्स्ट टाइम आउँदाखेरि चाहिँ यो सामेलीदेखि स्टार्ट हुँदो रहेछ होइन, त्यस चिठी सलामहरू गर्नु लाउने त्यस्तै त्यस्तैहरू हुँदो रहेछ।
हजुर
तर भन्नुमा त ट्रेनिङ 10 दिनमा पनि धेरै गाह्रो हुने रहेछ क्या, मलाई चाहिँ अलिक धेरै गाह्रो नै भएको फिल भयो।
हो। जस अब निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भइसकेको छ, अब तपाईँहरू हाँसी खुसी पनि बिदा हुँदै हुनुहुन्छ, कस्तो लाग्यो, कस्तो भएर चाहिँ निस्किँदै हुनुहुन्छ यहाँनिर यसो सम्झिँदाखेरि, प्रहरीको अनुभव लिएर अब फर्किँदाखेरि?
हजुर, प्रहरीको अनुभव लिएर फर्किँदाखेरि त्यस्तै हो, अलिक अब ट्रेनिङमा गाह्रो भएको थियो होइन।
हजुर
अनि अब यो चुनाव गर्नु चाहिँ हामीलाई ट्रेनिङ यही सुनसरी जिल्लामा दिए पनि चुनाव गराउनुको लागि चाहिँ हामीलाई चाहिँ इनरुवा खटाउनु भएको थियो। अनि इनरुवा खटाउनु भएको थियो, इनरुवाको पनि म चाहिँ अलिक विकट ठाउँमा परेको थिएँ।
हजुर।
इनरुवाको के भन्छ साम्बाला भन्ने ठाउँमा परेको थिएँ म चाहिँ होइन, साम्बालाको आधारभूत विद्यालयमा परेको थिएँ। अनि त्यहाँ चाहिँ विगतका वर्षहरूमा निर्वाचन हुँदा चुनाव हुँदाखेरि चाहिँ म्याक्सिमम् त्यहाँनिर यस्तो झडपहरू नभइकन, झगडा द्वन्द्वहरू केही नभइकन चाहिँ सम्पन्न भएको थिएन अरे होइन। तर यसपालि चाहिँ फर्स्ट टाइम म निर्वाचन प्रहरी भएको हो। अनि त्यहाँ गएर निर्वाचन प्रहरीमा मैले त्यहाँनिर हामी म्यादी भएर जस निर्वाचन प्रहरी भएर जाँदाखेरि चाहिँ चुनाव हुँदाखेरि चाहिँ हामीले चाहिँ जे होस् त्यस्तो द्वन्द्वहरू मचेन, राम्रो शान्तिपूर्ण तरिकाले नै हामीले निर्वाचन पार्न सफल भयौँ होइन। त्यसमा चाहिँ मलाई एकदम खुसी लागेको छ। अब अरू त त्यस्तै हो।
तलबका कुराहरू नि हुन्छन्, के छ तपाईँहरूलाई समस्या हुन्छ भन्ने अथवा आउँछै भन्ने के छ तपाईँहरूलाई त्यस्तो
समस्या त्यस्तो समस्या त हामीलाई छैन। हाम्रो आधी तलब त हाम्रो अस्ति नै आइसकेको छ।
आइसक्यो?
हामीले यहाँदेखि ट्रेनिङ गरेर जब हामीलाई निर्वाचनमा खटाउनु भयो, खटाउनु हुँदाखेरि चाहिँ आधी तलब आइसक्यो रहेछ होइन। त्यस पछाडि अब भोलि पर्सितिर लगाइदिनुहुन्छ पुरा तलब चाहिँ।
पुरा तलब कति पाइँदो रहेछ यतिका दिन काम गर्दाखेरि,
पुरा तलब त त्यस्तै कति यसपालि ठ्याक्कै मलाई थाहा भएन कति हजार छ, थाहा छैन कति हो।
कति भन्ने थाहा छैन। आधी चाहिँ कति पाउनुभयो?
आधी चाहिँ 22,000 28,000 लगाइदिनु भएको थियो।
हजुर,
28,000मा यो हाम्रो निर्वाचन प्रहरीको चाहिँ यस्तो चुस्ताहरू चाहिँ 2 जोड आउँदो रहेछ, अनि मोजा 2 जोड अनि जुत्ता 1 जोड गरेर आउँदो रहेछ होइन, अनि क्याप 1 जोड। त्यसरी आउँदाखेरि चाहिँ त्यो चुस्ताको 6,810 कि कति काट्नु भएको थियो समथिङ। अनि बाँकी रहेको एकाउन्टमा हामीले पैसा चेक गरेर हेर्दाखेरि 22,731 कि कति रहेको थियो।
ल होस्, धन्यवाद।
हस्, हुन्छ त।
कति मतगणना गरिसक्यो, कति बाँकी छ र कुन तरिकाले भइरहेछ सर भनिदिनु न सर।
ए ल, हामीसँग अहिलेसम्म चाहिँ हामीले 24,986 मत गनिसकेका छौँ। जसमध्ये 23,770 मत चाहिँ सदर भएको छ भने 1,216 मत चाहिँ बदर भएको अवस्था छ। हामीले अहिले 3 ठाउँमा चाहिँ मतगणना कार्य गरिराखेको अवस्था छ र एकदम सौहार्दपूर्ण वातावरणमा चाहिँ मत गणना कार्य भएको छ। यस्तै छ, ठिक छ।
कहिलेसम्म आउला मत परिणाम, अन्तिम परिणाम कहिलेसम्म आउला, हामीले के अनुमान गर्छौँ प्रत्यक्षको?
अब हामीले चाहिँ त्यो प्रत्यक्षको चाहिँ अब भोलि पर्सिसम्ममा चाहिँ सिद्धिएला। अब अरू बढी गणना गर्ने ठाउँ भइदिएको भएदेखि चाहिँ अलिक कर्मचारीहरू बढी थपेर अलिक छिटो सिद्धिन सक्थ्यो। तैपनि अब हामीले चाहिँ एकदम कोसिस गरेर खाली नराखिकन 3 ठाउँमा लगातार चाहिँ गनिराखेको अवस्था छ। अब सदर मदर मतहरूलाई पनि हेर्नुपर्ने भएकाले त्यस कारणले पनि अलिकति चाहिँ एकदम फेयरली हेरेका कारणले पनि अलिकति होइन त्यो थोरै ढिलो भएको हो कि भन्ने जस्तो छ। तर समग्रमा चाहिँ त्यस्तो अवस्था चाहिँ छैन। हामीले सकेसम्म चाहिँ छिटो गर्ने कोसिस गरिरहेको अवस्था छ।
जस्तो यो जानकारी अलि ढिलो आउनु भयो भने खालको गुनासो छ बाहिर बस्नुभएका सबै आम उसलाई, यो जुन गणना गरेको परिणाम हुन्छ यो चाहिँ अलिक ढिलो सार्वजनिक भयो भन्ने खालको गुनासोहरू आएको छ, यसलाई चाहिँ के छ कि?
होइन, त्यस्तो ढिलो छैन। उहाँहरूले गणना गर्नुहुन्छ, गणना गरिसकेपछि नम्बर टोटलिङ जोड्नुहुन्छ, त्यसपछि कर्मचारीले सही गर्नुहुन्छ, प्रतिनिधिहरूले सही गर्नुहुन्छ। प्रतिनिधिहरूले सही गरेपछि हाम्रो ल्याएर सेन्टर डाटामा निर्वाचन आयोगको डाटाबेसमा त्यहाँ हाल्छौँ। त्यहाँ हालेर त्यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। त्यहाँ गल्ती होला भनेर एकदम सिन्सियरली भएर गर्नुपर्ने हुन्छ। हाम्रो उम्मेदवारहरू पनि 26 जना हुनुहुन्छ होइन, 26वटा चाहिँ चढाउनु पऱ्यो। 26लाई दुई दुईचोटि हेर्दा पनि 52चोटि हेर्नुपर्ने स्थिति हुन्छ। त्यस कारणले अर्को 10-12 मिनट लागेको अवस्था यसमा लागेको छ। यो कुरालाई चाहिँ म स्वीकार्छु होइन। तर त्यस्तो हाम्रो कम्प्लिट सकेपछि त तुरुन्तै मैले 1 मिनट पनि बाँकी राखेको छैन एनाउन्स गर्नलाई।
के छ कुनै समस्या बाधा अवरोध त्यस्तो भएको छ कि छैन, के छ गणना मामला अहिलेसम्म?
छैन, एकदम प्रतिनिधिहरू पनि साह्रै गणक प्रतिनिधि पनि असाध्यै असल हुनुहुन्छ। मैले चाहिँ सब यो सदर मत हो या बदर मत हो के हो भन्ने कुराको पहिलो निर्णय गर्ने नै अधिकार उहाँहरूलाई दिएछु। उहाँहरू बिचमा चाहिँ मतैक्यता आएन भने अनि अन्तिममा चाहिँ मैले ल यो सदर यो बदर भनेको अवस्था छ। त्यस कारणले एकदम कहीँ केही मनमुटावहरू केही भएको स्थिति छैन। एकदम सहज रूपमा चाहिँ मतगणना भइरहेको छ यतिखेरसम्म।
समानुपातिक कहिलेबाट सुरु होला, के छ?
समानुपातिकता प्रत्यक्षको सक्ने बित्तिकै, घोषणा हुने बित्तिकै त्यसबाट हामीले तत्कालै सुरु गरिहाल्छौँ समानुपातिक।
भने पर्सिसम्म चाहिँ लाग्ने भयो प्रत्यक्ष।
अब कति दिनमा चाहिँ सकिन्छ यो मतगणना?
प्रत्यक्ष
अब हामीले लगभग अहिले 24 घन्टा भयो। 24 घन्टाको अवधिमा चाहिँ 24,986 मत गनेका छौँ होइन। यस हिसाबले एक एक घन्टाको हिसाबमा 1000को लगभग भनौँ न हजारले गएको छ। तर अब यो सङ्ख्या चाहिँ बढ्नेवाला छ, किनभने हामीले अगाडि चाहिँ यो दुई ठाउँभन्दा नगर्ने भनेर प्रतिनिधिहरूले भनेका कारणले चाहिँ हामी दुई ठाउँ मात्रै गर्नेको अवस्था थियो भने अहिले बिहानबाट चाहिँ हामीले 3 ठाउँ पनि गर्न सुरु गरेका छौँ। अब यो क्रम चाहिँ अलि छिटो छिटो चाहिँ हुँदै जान्छ। तपाईँहरूले पनि महसुस गर्नुभयो होला अहिले बिहान होइन, अहिले बिहानदेखि चाहिँ छिटो छिटो हामीले भनिराखेको अवस्था यस्तो छ। अरू ठिक छ हजुर।
कति मत गर्ने हो सर अहिलेसम्म? अब कति मत गर्न बाँकी छ सर?
अघि भन्नुभयो
अब
अब मत गन्न चाहिँ यो घटाउनु पर्ने हुन्छ। हाम्रो एक कति मैले यहाँ ल्याइनँ अहिले,
होइन, ठिकै छ। अनि यो
86 लाख 86,000।
हाम्रो चाहिँ कति लगभग 88,000 कति छ है, मैले ठ्याक्कै भएन।
87, ठिक छ, केही छैन।
हाम्रो प्रारम्भिक गणना हो। प्रारम्भिक भनेको हामीलाई तथ्याङ्क फारम जति उपलब्ध थियो त्यसको आधारबाट चाहिँ त्यो जोडेर निकालिएको हो। र अब अनि हामीले राजनीतिक दलहरूसँग पनि सहमति के कुरा गरेको छौँ भने तथ्याङ्क फारम केही गल्ती भएको हुनसक्छ होइन। यदि भएको रहेनछ भने त एक्चुअल मिलिहाल्यो, रहन्छ भने जति बाकसमा खसेको छ मत त्यही नै अन्तिम मत हो भन्ने कुराको हामीले सर्वसहमति कायम गरेका छौँ। यसै गरी हामीले गणना गरिराखेको अवस्था छ। त्यस्तो
प्रत्यक्षको चाहिँ पर्सिसम्म भने समानुपातिको चाहिँ कति समय लाग्छ होला?
प्रत्यक्षको भन्दा समानुपातिको अलिक छिटो हुन्छ। प्रत्यक्षको चाहिँ अलिक समानुपातिको चाहिँ अलिक छिटो हुन्छ। अर्को यता 3 दिन लाग्यो भने उता 1.5 दिनमै सकिने सम्भावना हुन्छ। त्यो चाहिँ त्यस्तो हुन्छ।
तपाईँहरूले मतगणना अलिक छिटो नतिजा बताउने भन्नुभयो कि कर्मचारीहरू थप गर्नुहुन्छ त?
होइन, अघि पनि भने नि मैले, हामीले 2 ठाउँ गणना गरिरहेको अवस्था थियो भने अब चाहिँ 3 ठाउँ गणना गर्दैछौँ भनेपछि त अलिकति 33% छिटो समय थपियो नि त।
अनि निर्वाचन आयोगले चाहिँ कर्मचारी अलि बढी खटाएर छिटो गरे राम्रो भन्ने आएको छ।
त्यो कुरा सही हो। हाम्रो अब भवनमा चाहिँ यहाँ गणना गर्ने ठाउँ छैन। यतिसम्म कि अहिले गनिसकेको बाकसलाई हामीले व्यवस्थित रूपमा राख्ने ठाउँको पनि अभाव रहेको स्थिति छ। अब हामीले एक कुनामा थन्काएर राख्नुपर्ने अवस्था त्यस्तो आएको छ। अनि अब बढी जे गर्न सक्ने ठाउँ भएको त हामी 4 ठाउँ पनि गर्न सक्थ्यौँ, 5 ठाउँ गर्न सक्थ्यौँ होइन। त्यो कुरा त्यस्तो छ।
भनेपछि ठाउँको अभावले गर्दा अलिकति ढिला भयो।
अभाव हो, ठाउँकै अभावले गर्दाखेरि हो।
भोलि
यो बदर मत
ठाउँको अभावको कुरा आयो, सुरक्षाको कुरा आयो होइन। त्यति ठिक छ।
यो बदर मत अलिक बढेको हो सर, के छ सर यो?
बदरमा चाहिँ अब 24,000 भनेपछि कति पर्सेन्ट आयो त्यो अलिकति हिसाब गर्नुपर्ने हुन्छ।
छोडिदेऊ न, पछि भइहाल्छ पछि।
ल धन्यवाद सरलाई।
धन्यवाद सर, धन्यवाद सर। अब त्यो भइहाल्छ, हिसाब पछि गर्दा भइहाल्छ। त्यो सबै कहाँ सबै सकिँदैन।